आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरू, सत्तारूढ दल नेकपा र राष्ट्रिय जनता पार्टी राजपा बीच बुधबार दुई बुँदे सहमति भएको छ। त्यसमा अब निकट भविष्यमा हुन लागेको राष्ट्रिय सभा सदस्यमा प्रदेश नम्बर 2 का 4 जना राष्ट्रिय सभा सदस्यको निर्वाचनमा दुई पार्टीबीच तालमेल गर्ने र अब राजनीतिक विषयमा पनि छलफल र सहकार्य गर्ने सहमति भएको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र साथै नेपालको पछिल्लो राजनीतिक स्थितिका बारेमा पनि कुराकानी हुनेछ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ राजपा अध्यक्ष मण्डलका सदस्य, सांसद, वरिष्ठ राजनीतिज्ञ महेन्द्र राय यादव आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। हार्दिक स्वागत छ यादवजी।
धन्यवाद छ।
हजुर नमस्ते। अब यहाँहरू 2075 फागुनमै अहिलेको सरकारलाई दिइआएको समर्थन फिर्ता लिनुभएको थियो र यता समाजवादी पार्टीसँग एकीकरणको कुरा अगाडि बढिराखेको थियो। अहिले एकाएक सत्तारूढ दलसँग सहकार्य गर्ने सहमति भएको छ, यो कसरी भयो सांसदजी? हो
होइन, यसमा अब यो सरकारलाई हामीले समर्थन बिना लिखित आपसी होइन, हामी बिना लिखित हामीले एउटा विश्वासको आधारमा यो सरकारलाई हामी समर्थन दियौँ कि विगतका सहमतिहरू, सम्झौताहरू र दुई तिहाईको सरकार हो, यसबाट मुलुकको समस्या हल हुन्छ र यो संविधानमा केही असहमतिका बुँदाहरू र यो संविधानमा हामीले संविधानमा निर्वाचनमा सहभागी भइसकेपछि यसका उपलब्धिहरूलाई रक्षा गर्दै असहमतिका विषयहरूलाई र पूर्ण संविधानलाई पूर्णता दिलाउनको लागि यो सरकारलाई हामीले समर्थन दियौँ र हामीसँग जोडिएका केही विषयहरू, मुद्दा मामला आदि इत्यादि जुन छ त्यो मुद्दाहरूलाई पनि समाधान गर्ने विगतमा केही भयो र केही बाँकी छ।
निशर्त दिनुभएको थियो पहिला। हजुर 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 हजुर
फेरि हामीले नयाँ कुरा केही उठाएका छैनौँ, किनकि विगतको प्रचण्डजीको सरकारको समयमा हाम्रो मागहरूलाई संसदमा दर्ता भएको हो, हाम्रो मागहरू दर्ता भएको हो र त्यसमा एउटा मतदान पनि भयो र त्यति बेला एमालेको कारणले त्यो अगाडि बढ्न सकेन, सफल हुन सकेन।
हजुर हो, अगाडि बढ्न सकेन। हजुर हो
र यसपालि फुल नेतृत्व र पुरै सङ्ख्या जति चाहिन्छ त्यति सङ्ख्या भएको नाताले हामीले सहमति गऱ्यौँ र उहाँहरूलाई समर्थन पनि गऱ्यौँ।
हजुर
तर एक वर्षको अवधिकालमा उहाँहरूले दिएको वचन र विश्वास सदनमा पनि उहाँहरूले बोल्नुभयो, उहाँहरूले पुरा गर्नु भएन।
हजुर
त्यसपछि हामीले आफ्नो समर्थन वापस गऱ्यौँ र हामी राजनीतिक पार्टी हौँ, हामी चाहन्छौँ यो मुलुकको हितमा, मुलुकको राष्ट्रिय एकताको बारेमा, अखण्डताको बारेमा, सार्वभौम सत्ताको बारेमा भएको उपलब्धि रक्षा गर्नको लागि हामी सधैँ यो सरकारलाई सहयोग दिन चाहन्छौँ।
हजुर
सरकारले हाम्रो सहयोगको आवश्यकता बुझ्छ कि बुझ्दैन त्यो सरकारले बुझ्ने कुरा हो।
हजुर
त्यति बेला हामीले आफ्नो कारणले होइन, सरकारकै कारणले हामीले वापस लियौँ। हामी चाहन्थ्यौँ कि सरकारले सबै काम हल गरोस्। जबसम्म राजनीतिक मुद्दाको सम्बोधन हुँदैन, समाधान हुँदैन भने समृद्धि हुँदैन। हामी चाहन्छौँ अब देशमा शान्ति होस्, सुशासन होस्, राजनीति स्थिरता होस् र त्यसपछि समृद्धि पनि होस्, विकास पनि होस्।
हजुर सबैको चाहना।
हाम्रो पनि चाहना हो, हामी पनि जनताले त्यही आश्वासन दिएको चाहना हो।
हजुर हजुर
यो चाहना पुरा गर्नको लागि हामी सबैले एक ठाउँमा उभिएर सही धरातलीय कुराहरूमा हामीले सहमति गरेर मुलुकलाई अगाडि बढाउने हो, हाम्रो पनि उद्देश्य त्यो हो।
हो
त्यति बेला सरकारले गर्न सकेन। अहिले फेरि सरकारसँग हाम्रो बिचमा अब मुद्दा र मामला बारेमा हामी प्रतिपक्षमा छौँ र प्रतिपक्ष भएको नाताले हाम्रो दायित्व र जिम्मेवारी छ सरकारलाई हामीले यथेष्ट सहयोग गर्ने, होइन, ठिक ठाउँमा नै सरकारलाई ल्याउनको लागि त हाम्रो भूमिका नहो, प्रतिपक्षको भूमिका हो र हामी त्यही भूमिकामा अहिले पनि छौँ।
हजुर हजुर
तर यो बिचमा अब यो प्रदेश नम्बर 2 मा जुन यो राष्ट्रिय सभाको चुनावको कारणले 4वटा जुन साट खाली भयो, त्यसमा हाम्रो अब दुईवटा सिट थियो। हाम्रो संजोगले हाम्रो पार्टीको दुईवटा सिट यो समाप्त हुँदैछ।
हजुर
र एउटा अब समाजवादीको थियो, एउटा नेपाली कङ्ग्रेसको 4वटा सिट। विगतमा हामीले 3 पार्टी मिलेर एलायन्स गऱ्यौँ, दुई दुईवटा सिट आयो। यसमा पनि होइन अब हामीले प्रयास चाहिँ अब के देखियो भने अब सत्ता पक्षले हामीलाई उहाँहरूले बोलाउनु भयो, बोलाइसकेपछि हामीसँग के कुरा गर्नुभयो भने ल यसरी हो, तपाईँहरूको दुईवटा सिट थियो त्यो खाली भयो, हामी चाहन्छौँ अझै सत्ता पक्षको तर्फबाट दुईवटा सिट तपाईँहरू लिनुहोस्।
समझदारी गरौँ, लेनदेन गरौँ, होइन, हामीलाई पनि दुईवटा सिट हुन्छ।
हजुर
त्यसपछि हामी अब अन्य पार्टीहरूसँग पनि कुरा गर्छौँ, समाजवादीसँग कुरा गर्छौँ, काङ्ग्रेससँग कुरा गर्छौँ, तर तपाईँहरूसँग यो हाम्रो प्रस्ताव हो। र हामीलाई त्यो प्रस्ताव के लाग्यो भने एउटा देशको निकास निकाल्नको लागि पनि, दोस्रो कुरा यो हाम्रो सिटको पनि होइन उपलब्धि हुने, यो त लेनदेन न हो, हाम्रो भोटबाट उहाँ बन्ने, उहाँको भोटबाट हाम्रो सिट आउने, यो त लेनदेन भएको हो।
हजुर हजुर।
तर
दुई दुई सिटमा तालमेलको विषय आयो।
तालमेल भयो। तालमेल भइसकेपछि यो मलाई लाग्छ कि एउटा सकारात्मक एउटा दिशातिर चाहिँ जुन एउटा राजपा र सत्तापक्षको बिचमा जुन हामीले समर्थन वापस गरिसकेपछि जुन हामीसँग होइन एउटा आपसी विश्वासको वातावरण थियो, यसले एउटा विश्वासको वातावरण बनायो। हामी चाहन्छौँ कि यो सरकारले हाम्रो मुद्दा मागलाई र संविधानसँग जोडिएका विषयहरू, अन्य विषयहरूको सवालमा सरकारले एउटा सकारात्मक रूपमा अगाडि बढोस् र यसले एउटा चुनावको परिणाममा ले गर्दाखेरि हाम्रो दुईवटा सिट पनि हुने, उहाँहरूले पनि उहाँ
यो क्षणिक लाभको हिसाबले गरिएको हो कि के हो सांसदज्यू? जस्तो भन्न त सरकारका मन्त्रीले यो सहमति राजनीतिमा एउटा टर्निङ पोइन्ट हुनसक्छ भनेर नि भन्नुभएको छ र यहाँहरूले संविधान संशोधनको माग अडान राख्दै आउनुभएको र प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन त हुनसक्छ तर अहिले त्यसको आवश्यकता छैन भनेर भन्नुभएको अवस्थामा यस विषयमा छलफल अथवा यहाँले अहिले तुरुन्तै संविधान संशोधनको आवश्यकता महसुस नगरेर आफ्नो मुद्दा छोड्नु भएको अथवा सत्तारूढ दलले होइन हामी यस विषयमा अगाडि बढ्छौँ, सकारात्मक छौँ भन्ने हिसाबले कुराकानी भएको हो कि के हो या
होइन, यसमा कुराकानी भएको सिर्फ यो निर्वाचनसँग मात्र भएको हो, यो 4 सिटको मात्र, त्यसपछि कुनै कुराकानी भएको छैन।
मात्रै हो? हजुर
र दुईटैतिरबाट के कुरा भयो भने यसले एउटा सकारात्मक रूपमा यसले एउटा सन्देश चाहिँ दिन्छ, होइन।
हजुर।
सन्देश दिनको मतलब यो होइन कि हाम्रो अब यो मागहरू मुद्दाहरूको बारेमा के होइन, मागहरू मुद्दाको बारेमा के होला, होइन, विभिन्न कुराहरू जुन उठिरहेको छ के होला, यसले एकताको प्रक्रियामा जस्तो अहिले पनि हाम्रो एकताको प्रक्रियाको अहिले कुरा भएर समाजवादीसँग भइरहेको छ, होइन।
जस्तो राष्ट्र हजुर हजुर
त मलाई चाहिँ कि यो जस्तो कि अहिले हामीले पनि अब उपनिर्वाचनमा हामीले केही ठाउँमा मिल्यो, केही ठाउँ मिल्न सकेन, आफ्नो ठाउँमा होला।
हो।
अनि यो निर्वाचनले कुनै हाम्रो एकतामा कुनै समस्या आउला जस्तो मलाई लाग्दैन, होइन। यसले कुनै एकतामा यसले होइन
तर सरसरी हेर्दा त समाजवादी पार्टी र राजपा बीचको दूरी त बढ्ने देखियो नि होइन?
होइन त्यस्तो
यहाँहरू जस्तो यहाँहरू 2074 सालको निर्वाचनमा समाजवादी पार्टी र राजपा संयुक्त मिलेर निर्वाचन लड्नुभयो होइन? अब अहिले अब सत्तारूढ दलसँग सहकार्य गरेपछि त एउटा दूरी त बढ्ने देखिन्छ नि होइन?
होइन
यहाँहरूको एकता प्रक्रियामा यसले त जरुरै असर पार्ने देखिन्छ होइन याजु?
होइन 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 विगतमा पनि हामीले प्रदेश नम्बर 2 मा मात्र हाम्रो चुनावी तालमेल भयो, 1 नम्बर प्रदेशमा भएन, होइन न।
हजुर भएन। हजुर
1 नम्बर पनि उहाँले संसदमा विधायकमा लड्नुभयो, हामी पनि छुट्टै लड्यौँ।
हजुर
5 नम्बर पनि हामी संसद विधायक छुट्टै लड्यौँ, किनकि स्थानीय तहमा हामीले चुनावमा भाग लिएनौँ।
हजुर हजुर।
भन्दाखेरि देशभरि उहाँले छुट्टै लड्नुभयो। 2 नम्बर प्रदेशमा के भने शक्ति सन्तुलनको हिसाबले
उपनिर्वाचनमा पनि यहाँहरू छुट्टा छुट्टै लड्नुभयो।
छुट्टै छुट्टै लड्यौँ, होइन।
हजुर
यसले कुनै समस्या त कुनै यस्तो हाम्रो सहमति त छैन नि, होइन, चुनाव मिलेर लड्न सकेन भने एकता हुँदैन, त्यस्तो छैन नि।
हजुर
हामीले एकताको कुरा पनि गर्दै जाने, सहमतिको वातावरण खोज्दै जाने, सहमति भएको समय सहमति गर्ने, नसहमति भए मिलेर लड्ने। विगतमा पनि हामीले मिलेर पनि लड्यो, मिल्ने ठाउँमा नमिल्ने ठाउँमा हामीले अन्य प्रदेशमा पनि अलग अलग लड्यौँ। त्यो त हाम्रो प्र्याक्टिसमा आएको कुरा हो, हामीले त व्यवहारमा देखाइसक्यौँ, यसपालि पनि देखायौँ।
हजुर हजुर।
र यसले मलाई लाग्छ कि यो सिटको तालमेलले मलाई लाग्छ कि समाजवादी र हाम्रो बिचमा कुनै तिक्ता आउँदैन, तिक्ता गर्नु पर्दैन, किनकि एकता भनेको नेपाली राष्ट्रिय होइन
त्यस्तो होला र याजु, जस्तो यहाँले सोच्नु भएको, यहाँले भन्नुभएको जस्तो एउटा दूरी त नबढ्ला र?
होइन दूरी आउँदैन, नभर्ला, किनकि यो एकता भनेको कसैको इच्छाभन्दा पनि यो नेपाली जनताको पहिचानवादी अधिकारवादी जनताको चाहना हो, होइन।
हजुर हजुर
जस्तो हामीले 6 पार्टी एकता गर्यो, के हाम्रै चाहना मात्र थियो कि हाम्रो जनता कार्यकर्ताको सबैको चाहना थियो, शहीद परिवारको चाहना थियो। र दोस्रो राष्ट्रिय परिस्थिति हामीसँग के भने हामी अलग अलग लड्यो भने हामीले थ्रेसोल्ड पास नगर्न सक्ने त्यो पनि थियो नि त।
हजुर हो
अहिले पनि के छ भने 3% थ्रेसोल्ड छ।
छ छ।
भोलि अहिले उहाँहरूले 5% थ्रेसोल्ड लगायो भने समाजवादीको स्थिति के होला, हाम्रो स्थिति के होला। त्यस कारणले यो देशमा लोकतन्त्रको लागि जसरी दुईटै वामपन्थी धारहरू एक ठाउँमा मिले यसले लोकतन्त्र बलियो हुन्छ। त्यस कारणले दुईटा काङ्ग्रेस कम्युनिस्टको विकल्प छ, काङ्ग्रेसको विकल्प, कम्युनिस्टको विकल्प, तर दुईटैको विकल्प त हामी नै हौँ। हामी जुन दिन दुईटै मिल्छौँ त्यो दिन हामी विकल्पको रूपमा आउँछौँ।
हजुर
यो मिल्नुपर्ने राष्ट्रिय आवश्यकता हो।
हजुर
यो मुलुकलाई सही दिशामा लानको लागि, वास्तवमा यो देशलाई सही विकास र समृद्धितिर शान्ति र राजनीतिक स्थिरता लानको लागि पनि यो तेस्रो शक्तिको आवश्यकता हो।
हजुर
यसले राष्ट्रिय राजनीतिको कोर्स पुरा गर्छ।
हजुर
त्यो दुईटै पार्टी मिलिसकेपछि मलाई लाग्छ कि यसले एउटा सही नेचुरल सम्बन्ध यो एकता हुन्छ, नेचुरल हो। त्यस कारणले यो आज भएन भने भोलि होला, पर्सि होला। किनकि हामी विगतको हाम्रो अनुभव छ, हामीले 16 वर्षसम्म 12 वर्षसम्म हामीले सँगै आन्दोलन गऱ्यौँ, तर चुनाव मिल्न सकेन, तालमेल गर्न सकेन।
हजुर हजुर।
तर यसपालि हामीले 12 वर्षपछि हामी चुनावमा तालमेल गऱ्यौँ। तालमेल हामीले प्रदेश नम्बर 2 मा सरकारमा छ, अहिले पनि हामी संयुक्त सरकारमा छौँ, त्यहाँ सरकारको कुनै समस्या छैन। हामी दुइटै पार्टी मिलेर फेरि 5 वर्षै सरकार चलाउँछौँ। त्यस कारण
जस्तो यहाँहरूको बुँदा नम्बर 2 को सहमति सांसदज्यू, राष्ट्रिय राजनीतिबारे छलफल जारी राख्ने र सहकार्य गर्ने,
ठिक
यसले धेरै अर्थ राख्छ होइन?
होइन, अर्थ अब बुझ्नेले अब कसरी बुझ्छ त्यो निर्भर पर्छ होइन।
हजुर
होइन, अब बन्चरो छ, बन्चरोले मान्छे काट्ने कि रुख काट्ने होइन, त्यो बुझ्नेले बुझ्छ।
हजुर हजुर,
तर हामीले के त्यसको भाव के हो भने हामी राजनीतिक पार्टी हौँ होइन, हामी यो मुलुकका जिम्मेवार पार्टी हो, तेस्रो पार्टी हो। हामी कुनै पनि राजनीति इस्युमा, कुनै पनि विषयवस्तुमा हामी सरकारसँग छलफल गरेर नै अगाडि बढ्न चाहन्छौँ, सरकार गरेर नै चाहन्छौँ, हाम्रो चाहना हो।
सहमति सहकार्य राम्रो विषय। हजुर हजुर
तर यसको जिम्मेवारी त सत्ता पक्षको नै हो।
हो
अहिले त यो सत्ता पक्षले बुझ्यो कि राजपालाई बोलाएर कुरा गरौँ, राजपाको दुईटा सिट छ दिनुपर्छ भने उहाँहरूलाई उचित लाग्यो र हामीसँग छलफल भयो, हामीले एउटा सहमति गऱ्यौँ। सहमति गर्दा त बराबरी नै हो, कुनै ठुलो पार्टी सानो पार्टी होइन नि, किन हाम्रो दुईटा सिट थियो, चारवटा सिट छ भन्दाखेरि यसरी हामीले राजनीतिक पार्टी हौँ र जिम्मेवार पार्टी हो।
हो हजुर,
त्यस कारणले हामीले कुनै पनि विषयमा होइन सरकारसँग कुनै हामीले सरकारसँग वार्ता गर्दैनौँ, टेबल कहिले पनि बनेन। हामी गोली खाँदा आन्दोलन गर्दा पनि सरकारसँग टेबलमा बसौँ र टेबलमा बसौँ र कुराकानी गऱ्यौँ, वार्ताको सधैँ हामी त्यसलाई अङ्गीकार गरेका हौँ होइन।
वार्ता नै संवाद नै। हजुर हजुर
त्यस कारण अहिले पनि जुन लेखिएको छ त्यसको भाव के हो भने हामी उहाँहरूसँग होइन छलफल गर्न तयार छौँ, सहमति गर्न तयार छौँ होइन। जस्तो मानिलिनुहोस् विकासकै एजेन्डामा हो, अहिले यो देशलाई अर्थतन्त्रलाई बलियो बनाउनको लागि, कृषि उत्पादन वृद्धि गर्नको लागि, समग्र विकासको जुन जनताको आकाङ्क्षा छ होइन, त्यसलाई अगाडि बढाउनको लागि, समृद्ध बनाउनको लागि स्वाभाविक रूपमा होइन सबैले मिल्नुपर्छ यो एजेन्डामा। हामीलाई पनि बाटो बनाउनु छ होइन, हामीलाई पनि खेतको उत्पादन बढाउनु छ, सिँचाइ चाहिन्छ होइन।
हजुर हजुर
जस्तो अहिले अब सुनकोशी मरिन डाइभर्सन बनिरहेको छ, पुरै तराई बेल्ट तपाईँको हरियाली छाइन्छ, ग्रिन बेल्ट हुन्छ, त्यो उत्पादन बढ्छ। मतलब यो त हाम्रो साझा कोर्स हो, यसमा हामी मिलेर किन नगर्ने?
हजुर।
आखिर जग्गा त सबैको सिँचाइ हुन्छ। त्यस कारणले सरकारसँग हाम्रो यी विषयहरूमा, मूलभूत विषयहरूमा त्यो सवालमा हामी चाहिँ सरकार
एउटा जस्तो हजुर, एउटा जस्तो अहिले समाजवादी पार्टी सरकारमा छ। अब सत्तारूढ दलले सरकारमा समाजवादी पार्टीसँग सहकार्य गर्यो र निर्वाचनमा यहाँहरूसँग राजपासँग सहकार्य गर्यो। अलि पहिला भन्ने गरिएको यो राजनीतिक क्षेत्रमा समाजवादी पार्टी सरकारबाट बाहिरियो भने, यहाँहरू समाजवादी पार्टी बाहिरियो भने हामी समाजवादी पार्टीसँग एकता गर्छौँ भनेर नि राजपाले भनिआएको नि होइन। अब समाजवादी पार्टी निस्क्यो भने राजपा सरकारमा सामेल हुन्छ भनेर राजनीतिक वृत्तमा छलफल गरिन्थ्यो। यो सरकारमा सहभागी हुने चरणको पहिलो खुड्किलो हुन सक्छ यो सांसदज्यू?
होइन। यसमा अब समाजवादी सरकारमा हामीले वार्ता गर्यौँ, 9 महिनादेखि हाम्रो वार्ता चलिरहेको छ, वार्तामा धेरै कुराहरू मिलिसकेको छ होइन, धेरै कुराहरू मिलिसकेको छ, के कुराहरू मात्र मिलेको छैन।
हजुर हजुर हजुर, हो
र हामीले के भन्यो भने सरकारमै भएको कारणले हामीले त व्रतै गर्नु पर्दैन थियो। सरकारमा हाम्रो कुनै यो छैन कि यो सरकारमा बस्दा हामी कुरै गर्नु त छैन, हामी कुरा गर्दै जाउँ होइन, यस्तो परिस्थिति निर्माण हुन्छ, उहाँहरूले पनि होइन कुरा मिलोस्।
छैन, हजुर हजुर
हामीले के भने जुन दिन होइन सरकारको के अरे पार्टीको घोषणा हुन्छ त्यो दिन सरकारको पनि त्यही दिन छलफल गरौँ, त्यही दिन घोषणा गरौँ, दुइटै एकसाथ गरौँ।
हजुर,
त्यस कारणले कुनै बाधा त भएन, कुनै हाम्रो शर्त छैन, कुनै होइन, हाम्रो त्यसमा प्रतिबद्धता छैन। तपाईँ सरकार छोड्नु भने तपाईँसँग कुरै गर्दैन, वार्तै हुँदैन छैन। वार्ता गर्दै जाने, पार्टी घोषणाको दिन तय गर्ने, त्यही होइन।
तर यहाँहरूको शर्त त थियो नि होइन, सरकार छोड अनि हाम्रो एकीकरण हुन्छ।
शर्त छ, होइन, शर्त होइन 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 होइन, शर्त छैन, अहिले पनि शर्त छैन, भोलि पनि रहँदैन। तर के हो भने त्यति बेला जब पार्टी एकता हुन्छ भने सरकारको बारेमा अब यसरी हामी प्रतिपक्षमा छ, उहाँ सरकारमा हो, उहाँहरूले त्यही माग लिएर दुई बुन्देको, उहाँहरूले पनि ज्ञापन पत्र दिनुभयो र उहाँहरूले बारम्बार लिखित रूपमा, मौखिक रूपमा, सार्वजनिक रूपमा के भन्नु भने हाम्रो माग पुरा भएन भने हामी सरकार छोड् भन्नु उहाँले भन्नुभएको हो। कहिले छोड्ने नछोड्ने उहाँहरूको हो। उहाँलाई अहिले पनि समय लाग्छ कि होइन केही समयमा होइन यो सरकारले हाम्रो अब माग पुरा गर्छ, लिखित सम्झौता कार्यान्वयन गर्छ भने त्यो सकिहाल्यो नि त, सकिहाल्यो। त्यो त हाम्रो पनि इस्यु त्यही हो, हामीले पनि त्यसै कारणले समर्थन दियौँ। उहाँ सरकारमा जानुभयो, हामीले समर्थन दियौँ, फरक यति भयो, हामीले वापस लियौँ, उहाँले बसिराख्नु भएको छ। त उहाँलाई जहिले लाग्छ कि परिस्थिति अनुकूल हुन्छ प्रतिकूल हुन्छ उहाँले तय गर्नुहुन्छ, तर हाम्रो कुनै शर्त चाहिँ छैन, शर्त छैन हाम्रो। शर्त भएको त वार्ता किन गर्थ्यौँ? तर अहिले पनि हामी चाहन्छौँ कि यो वार्ता निरन्तर जारी रहन्छ, यो वार्ताबाट समस्याको हल हुनुपर्छ, केही कुराहरू छ त्यो मिल्नुपर्दछ। भोलि नेपालको राष्ट्रिय राजनीतिमा समाजवादी पार्टी र जनता पार्टी मिलेर मुलुकमा शान्ति, स्थिरता, राजनीतिक समृद्धि भयो भने यो नै जनताको चाहना हो, आकांक्षा यो हो हैन।
हजुर,
त्यस कारणले यो झिना मसिना कुराहरूमा यो कुनै ध्यान दिने स्थिति छैन।
जस्तो हजुर, जस्तो यहाँहरूले भनिआएको समान विचार भएका पार्टीहरूसँग सहकार्य गर्दै जाने होइन होइन सांसदज्यू? अब हुन त नेपालका पार्टीहरूमा धेरै विचारमा अन्तर देखिँदैन, सबै हेर्ने हो भने एउटै एउटै विचार जस्तो देखिन्छ। केही यहाँहरूका एजेन्डाहरू छन् संविधानका बारेमा। अब राजपा समाजवादी पार्टीसँग नजिक कि नेकपा, यो सहमतिपछि नेकपासँग नजिक? अब सांसदज्यू।
होइन, हाम्रो मुद्दा, हाम्रो होइन विचार होइन, हाम्रो त अहिले खास गरिकन हाम्रो माग न हो र विचार भनेको समाजवादी विचार नै हो होइन, समाजवादी विचार नै हो। र हाम्रो विचारमा कहीँ तात्विक फरक पर्दाखेरि अस्ति नै हाम्रो यो पार्टी एकताको सवालमा एउटा विचारमा फरक आयो। अब हामी चाहन्छौँ कि प्रधानमन्त्री होइन मिनिस्ट्रियल सिस्टम रहोस्, उहाँहरू चाहनुहुन्छ राष्ट्रपति प्रणाली होइन, दुईटै पार्टीको छ नि विभिन्न धार छ।
हजुर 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 हजुर
तर हामीले के सहमति गर्यौँ भने दुईटै विचार आउने एकताको महाधिवेशन हुन्छ, दुईटै विचार जाने, महाधिवेशनले जुन तय गर्छ त्यो कुरालाई स्वीकार गर्ने मिल्छ नि यसरी विचार। त्यस कारणले विचारको हिसाबले हाम्रो सबभन्दा मतलब सँगै आन्दोलन गरेको, सँगै शहादत गरेको, सबै आन्दोलनमा क्रान्तिमा अहिले सबै मिलेको, प्रदेशमा सरकार बनाएको हाम्रो मित्र शक्ति नै समाजवादी हो, हामी नै मित्र शक्ति हौँ समाजवादीको। अहिले सरकारसँग त दुतिहाई छ भने हामीले संविधान संशोधनको लागि, विभिन्न विकास निर्माणको लागि र आफ्नो माग पुरा गराउनको लागि होइन हाम्रो उहाँसँग त्यति न सम्बन्ध हो।
हजुर
तर हाम्रो सहयात्री सहयात्रा भनेको समाजवादी राजपा नै हो हाम्रो लागि।
हजुर
यो जनताको चाहना आकांक्षा मिल्नुपर्छ र यो मात्र मधेसको होइन, यो देशमा उत्पीडनमा परेका समुदायहरू खस, आर्य, आदिवासी, जनजाति सबै नेपाल राष्ट्रिय हितको सवालमा जुन जनमत छ त्यो जनमतले एउटा विकल्प खोजेको हो, त्यो निर्माणको लागि यो आवश्यकता छ। त्यस कारणले यी कुराहरू जुन छ नि अहिले जुन देख्नुभयो यो परिस्थिति हल हुँदै जान्छ निर्वाचनपछि होइन, त्यो त हामी झेल्दै आएका हौँ 12-14 वर्षदेखि होइन।
हजुर
त्यति बेला समाज फरम पार्टी थियो, हामी पनि होइन विभिन्न पार्टीबाट सद्भावना पार्टी थियो, छवटा साथी थियो, तर पनि हामीले सात पार्टी मोर्चै बनाएर हामीले त आन्दोलन त गरेका हौँ नि त।
हजुर।
हाम्रो संस्कृति संस्कार त मिलिसकेको छ नि। त्यस कारण हामीभित्रमा त्यस्तो कुनै बाहिर जतै मान्छेले बुझोस् आफ्नो ठाउँ बुझाइयो, तर हाम्रो सम्बन्धमा कुनै त्यसमा कुनै फरक पर्दैन, कुनै फरक पर्दैन।
त्यसले
र हाम्रो यो जुन एकताको प्रक्रिया त अगाडि
तर समाजवादी पार्टीले यसलाई फरक देखेको जस्तो देखिएको छ अहिले सरसरी हेर्दाखेरि के त्यहाँका नेताहरूको प्रतिक्रिया सञ्चार निकायमा आइराखेको छ।
ठिक छ, ठिक छ। होइन, प्रत्येक पार्टीको आफ्नो आफ्नो एउटा जिम्मेवारी हुन्छ होइन, आफ्नो प्रतिक्रिया दिने उहाँहरूको स्वाभाविक लाग्यो होला। तर मलाई चाहिँ फेरि हामी टेबलमा बस्छौँ, छलफल गर्छौँ र यसलाई एउटा सहज ढङ्गले हामी निकास निकाल्छौँ।
हजुर
आखिर हामी दुइटै मिलिसकेपछि त्यो त मुद्दा समाप्त हुन्छ नि।
हजुर
दुईवटा सिट यता बढ्यो भने त भोलि एकता हुँदाखेरि त्यही पार्टी पनि एउटै नबन्ने हो। अहिले सरकारमा उहाँहरू हुनुहुन्छ, दुईवटा सिट अहिले सरकारसँग छ, हुनसक्छ समाजवादी पार्टीलाई उहाँहरूसँग होइन छलफल गरेर एउटा त्यहाँ पनि दिन सक्ने स्थिति बन्छ नि त।
हजुर।
त्यो सम्भावना त छ, होला नहोला आफ्नो ठाउँमा हो, तर हामीलाई लाग्छ त्यसरी,
राजनीतिमा हजुर, राजनीतिमा अब सबै सम्भावना त खुला छ।
त्यो पनि सम्भावना छ नि त। छ।
एउटा राजनीति गरेपछि सत्ता शक्तितिर केन्द्रित हुनु पनि अस्वाभाविक होइन। यो अलिकति त्यतातिर केन्द्रित छ यहाँहरूको सहमति?
होइन होइन होइन, सत्तातिर सरकारमा जाने यस्तो कुनै त्यस्तो छैन, त्यस्तो सोच पनि छैन, चिन्तन पनि छैन, त्यो प्रसिद्धि पनि छैन हामीसँग, होइन होइन, त्यो त यो छैन,
हजुर, अहिले छैन। अर्को अब प्रदेश नम्बर 2 मा राजपा र समाजवादी पार्टी मिलेर सरकार छ, प्रदेश सरकार छ। यसमा कुनै अन्तर, कुनै फेरबदल, कुनै समस्या आउन सक्ने हुनसक्छ
होइन, आउँदैन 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 आउँदैन।
सांसदज्यू?
किनकि त्यो सरकार भनेको मधेसी उत्पीडन विभेदमा परेका जनताहरू र विकास प्रेमी जनताहरूले मधेसलाई दुईटै पार्टीलाई माइन्डेट दिएको हो। यो वास्तवमा भन्नुहुन्छ त्यहाँको उत्पीडन विभेदमा परेका समुदायहरूको सरकार हो, होइन।
हजुर हजुर
त्यस कारणले समाजवादीतिरबाट र हाम्रोतिरबाट एग्रिमेन्ट हुँदाखेरि, सहमति हुँदाखेरि उहाँहरूको मुख्यमन्त्री हुने 5 वर्ष सरकारले चलाउनुपर्छ भने त्यो माइन्डेड जनताको माइन्डेड हो। र केन्द्रमा हामीले के भन्यौँ भने हामीलाई मत दिउँ, हामीले संविधान संशोधनको लागि हो।
हजुर,
जनताको मतादेश भनेको यो हिसाबमा हो, मत हामीले लिएर आएका हौँ, त्यस कारणले त्यो सरकार चल्छ। यसले मान्नु चाहिँ यहाँको यो चुनावी तालमेलले त्यहाँको सरकारमा कुनै असर पर्दैन, पर्नु पनि हुँदैन। त्यस्तो कुनै परिस्थिति निर्माण भयो भने त्यसलाई हामीले सहज ढङ्गले छलफल गरेर बसेर छलफल गरेर टुङ्ग्याउँछौँ। त्यसमा यसलाई सकारात्मक रूपमा हामीले सबै चिज लिनुपर्छ। यसले कुनै त्यस्तो अप्ठ्यारो हुने स्थिति चाहिँ छैन।
हुन्छ। अब अर्को सभामुखको चयन हुन बाँकी छ। अब संसद केही दिनमा बस्दैछ। अब सभामुख एउटा पार्टीको हुने र उपसभामुख अर्को पार्टीको हुने भन्ने एउटा प्रावधान अनुरूप यो विषयमा पनि यहाँहरूको छलफल त भयो, तर बाहिर भन्न केही रुचाउनु भएन यहाँहरू, होइन
होइन होइन, छलफलै भएन,
सभामुखको बारे?
छलफलै भएन, अरू कुनै विषयमा छलफल भएन, होइन। जुन अहिले शङ्का उपशङ्का गरिएको छ, किनकि हामी जनताको समक्षमा छौँ, होइन।
हजुर हजुर हजुर
त्यत्रो महत्त्वपूर्ण सरकार र हामी बसेको बिचमा भएको कुरा त हामीले भन्नुपर्छ। यो निर्वाचनको बाहेक कुनै कुरामा छलफल भएको छैन, सभामुखको बारेमा छलफल भएको छैन, अनि कुनै विषयमा छलफल भएको छैन।
हजुर।
त्यति जुन बुन्दामा लेखिएको छैन, अगाडि चाहिँ दिनमा हामीले धेरै विषयहरूमा हामीले छलफल र सहकार्य गर्दै जाने हो।
अरू खास विषय केमा छलफल भयो त? जस्तो सरसरी हेर्दाखेरि संसदीय सांसदज्यू अब अध्यक्ष मण्डलका सदस्य पनि हुनुहुन्छ, सरसरी हेर्दा दुई बुँदे त यो लिखित रूपमा आयो, तर यसको पछाडि अब लामो छलफल र कुनै न कुनै विषयको सहमति नभइकन यी चिजहरू आउन सक्ने अलिकति मान्छेले यसलाई आश्चर्यका रूपमा हेरेका छन् नि, होइन?
होइन, होइन, छलफलको होइन, मलाई लाग्छ कि अब जनताको अब हेर्ने, सोच्ने, विचार्ने सबैको आफ्नो अधिकार हो।
हजुर
तर हामीलाई के लाग्छ भने त्यस्तो कुनै भएको भए मान्नुहोस् न भोलि नै अब संसद छ, होइन, त्यस्तो भएको भए त सभामुखको बारेमा कुरा हुनुपर्थ्यो, अन्य विषयहरूमा कुरा हुनुपर्थ्यो, होइन।
हजुर हजुर हजुर
हाम्रो त अन्य विषयमा कुनै कुरो भएन। हाम्रो सरकारको विषय अलिकता के रह्यो भने अहिले प्रदेश नम्बर 2 मा होइन सरकारको आर्थिक अभाव छ, कर्मचारीको अभाव छ, होइन, यसलाई कसरी गर्न सक्ने, उपरी नेपालको एउटा भूभाग हो, होइन, त्यहाँको होइन जनताको सबैभन्दा पछाडि परेको समुदायहरू, शिक्षा, स्वास्थ्य, होइन, कृषि क्षेत्रको उत्पादन हो, होइन, कसरी चुडेको बारेमा, होइन, त राष्ट्रिय सवाल हो।
हजुर हजुर हजुर।
जुन सरकारले अहिले बजेटमा ल्याएको र त्यो बजेटलाई अलिकता प्रभावकारी देखिएन, होइन, सरकार गतिवान हुनु पर्यो, होइन, काम भइरहेको छैन विभिन्न क्षेत्रमा। यी कुराहरू त स्वाभाविक हो। राजनीतिक पार्टी सरकारसँग बस्दाखेरि जुनसुकै पार्टी बस्दा पनि राष्ट्रिय समस्याको इस्युको सवालमा त कुरा भइ नै हाल्छ विकास निर्माणसँग जोडिएको। र
संविधान संशोधन यहाँहरूको माग, संविधान संशोधन र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषय के भएन?
यो होइन, यो अनि यी सबै कुराहरू केही भएन, यी सबैहरू कुरा केही भएन, होइन भएन।
हजुर
एउटा यो कुरा भयो। अनि यसरी अब यो अब हुन्छ नि त्यो बसेको बेलामा विकासकै कुरा भयो, होइन।
हजुर
मैले नै अब सुनकोसीको काम छिटो हुनु पर्यो, होइन, यसले कमसेकम 2-4 वर्षमा एउटा परिणाम दिन्छ, होइन, वृद्धि कसरी गर्ने, होइन, समृद्धिको कुरा छ, शान्तिको कुरा छ, यी सबै कुराहरू यसरी कुराहरू भएको।
मरेन। हजुर
तर अन्य कुनै राजनीतिक एजेन्डामा कुरा भएको छैन, कुनै भएको छैन।
हजुर। अब यहाँहरूको राष्ट्रिय राजनीतिका बारेमा निरन्तर छलफल चल्ने भनिएको छ। यहाँहरूको कस्ता भनाइहरू रहन्छन् अब सत्तारूढ दलसँग?
होइन, सत्तारूढ त विगतमा हामीले उठाउँदै आएको कुरा हो, होइन, हाम्रो उठाउँदै आएको कुरा कुनै नयाँ कुरा हाम्रो हुँदैन, होइन।
हजुर हजुर
विगतमा उठाउँदै आएको कुराहरू, होइन, संविधानसँग जोडिएका हाम्रो अब मान्छेहरू अहिले जेलमा छन्, होइन, मान्य रेशम चौधरी अहिले जेलमा छन्, होइन। अब कानुनको दायराबाट होइन के कुरा हुन्छ, कसरी हुन्छ, त्यो सवालहरू हुन्। धेरै मान्छेहरूको अहिले मुद्दा फिर्ता भएको छैन, धेरै अब आन्दोलनमा घायल व्यक्तिहरूको अहिले राहत पाएको छैन। यी त हाम्रो उहिलेदेखिको हो नि त, विगतको सरकारदेखि आउँदै आएको मुद्दा हो।
हजुर
यी मुद्दाहरूको बारेमा हाम्रो जस्तो लाल आयोगको प्रतिवेदन हो, जुन हामीले संसदमा उठाएका मुद्दाहरूको बारेमा उहाँहरूसँग हाम्रो छलफल हुन्छ।
हजुर,
धेरै समितिहरू बनेको छ, त्यो समितिहरूको बारेमा हुन्छ, विकास निर्माणको बारेमा हुन्छ। यी सवालमा हाम्रो उहाँहरूसँग छलफल चाहिँ हुन्छ। त्यसमा चाहिँ छलफल गरेर कसरी गर्न सकिन्छ त्यसरी भयो। अलिकता बजेट मधेसमा पुग भयो, होइन, बजेटहरूको बारेमा हाम्रो कुरा भयो। यी सबै सवालमा त यो साझा सवाल हो सबैको, साझा सवाल हो, सबैले मिलेर गर्नु।
साझा सवाल हो। संसदमा यहाँहरू प्रतिपक्षीकै रूपमा उपस्थित हुनुहुन्छ होइन?
हामी रहन्छौँ।
प्रतिपक्षकै रूपमा रहनुहुन्छ।
हामी त मत दिँदा पनि त हामी प्रतिपक्षमै बस्यौँ, होइन।
हजुर,
अहिले त हामीले त प्रतिपक्षमै बस्ने हो, यो त चुनावी तालमेल लेनदेन हो, होइन। यो चुनावको परिणाम भइसकेपछि फेरि हाम्रो आफ्नै ठाउँमा बसाइ छ, अहिले पनि रहन्छ, होइन। अन्य मुद्दाको सवालमा अनि
यसमा जस्तो यो सहमतिले नेपालको राजनीतिमा एउटा टर्निङ पोइन्ट हुन्छ भनेर जुन भनाइ छ, त्यस्तो लाग्छ यहाँहरूलाई? यो यसको दूरगामी महत्त्व कति कति रहन्छ? यहाँले भन्नुभयो अब विकासका विषयहरूमा एकमत हुनु राम्रो कुरो, दलहरूबीच सहकार्य हुनु राम्रो कुरो, तर यसको राजनीतिक प्रभाव कति कति देखिन्छ र यसको लाभ यहाँहरूलाई कति हुन्छ,
होइन, हामीलाई लाभभन्दा पनि राष्ट्र लाभ होस्, राष्ट्र लाभ होस्।
राष्ट्रलाई लाभ? हजुर
हामीले विकास निर्माण राष्ट्रिय सवालको सवालमा, राष्ट्रिय मुद्दाको सवालमा, होइन, सबै साझा सवालमा हामी चाहन्छौँ कि यो सरकारलाई पुरै समर्थन रहोस्, पुरै सहयोग रहोस्।
हजुर हजुर।
तर यो सरकारले समर्थन लिने वातावरण त सरकारले पनि बनाउनु पर्यो। अहिले त यो वातावरण त सरकारले पनि बनाएको हो।
अहिले अहिले यो दुई बुँदे सहमतिमा नेकपाले पहल गरेको होइन?
अहिले त यो त सरकारले बनायो, नै पहल गरेको हो नि त, होइन, पहल गर्यो, हामीसँग कुरा भयो र होइन, पहल
हजुर, पहल गरेपछि यहाँहरू जुन अध्यक्ष मण्डल बीच छलफल भयो।
होइन, छलफलमा यसरी प्रधानमन्त्री बोलाउनु भएको छ, हामी सबैजना गयौँ उपस्थित, एकजना बाहिर हुनुहुन्थ्यो, हामी गयौँ र प्रधानमन्त्रीको प्रस्ताव आयो र हामीलाई लाग्यो ठिक छ, हाम्रो दुईवटा सिट छ, अब सरकारले नै वातावरण बनायो नि त, भविष्यमा त सरकारले वातावरण बनाउने नै, हाम्रो माग र मुद्दालाई सम्बोधन गर्ने त सरकारको दायित्व नि त।
हजुर हजुर
हामी त चाहन्छौँ कि यो सरकारले समर्थन सहयोग रहोस्, चाहन्छौँ हामी। विगतमा पनि हामीले गर्यौँ, सरकारकै कारणले हामी वापस लियौँ, अहिले पनि यो सरकारले नै वातावरण बनायो। हाम्रो आवश्यकता जुन सरकारले महसुस गरेको छ कि होइन, राजपा पार्टी भनेको एउटा मुद्दा आधारित पार्टी हो, यो पनि राष्ट्रको हितमै पार्टी हो, राष्ट्रिय तेस्रो पार्टी हो, मुलुकको एउटा तेस्रो शक्ति हो भने यसलाई पनि होइन सँग साथ लिएर अगाडि बढ्दाखेरि यो मुलुकको हितमा हुन्छ भनेर जुन यसले सरकारले एउटा सकारात्मक कुराहरू, किनकि एउटा पक्ष त हामी त्यही सरकारमा छौँ समाजवादी, हामीसँग जुन यो गर्यो त्यो त हाम्रो सिटै थियो दुईवटा, हामीले दुईवटामा एउटा दिएको भए हामीलाई अप्ठ्यारो हुन्थ्यो, दुईभन्दा तिन माग्दा हुन्थ्यो, होइन होइन होइन, बराबरले हामीले दियो र अरूको भाग पनि उहाँ दुईवटा छ, होइन, उहाँहरूले त अरू पार्टीहरूसँग पनि कुरा गर्नु होला, उहाँहरूसँग पनि केही छलफल गरेर निकास निकाल्न सक्नु त अवसर त धेरै छन् अहिले, होइन।
हजुर हजुर, बराबरैको हिसाबले जस्तो भयो। हजुर,
त्यस कारणले हामीले अब दुईवटा सिट
अरू अरू पार्टीसँगको दूरी बढ्ने स्थिति छ,
होइन, मलाई त लाग्छ त्यस्तो दूरी त नबढ्नु पर्ने हो, नबढ्नु पर्ने हो, किन उहाँहरूसँग त हामीले के भन्नु, उहाँहरूसँग पनि हामी छलफल गर्छौँ, होइन, स्वाभाविक हो, होइन।
नबढ्नु पर्ने होइन? हजुर हजुर,
एउटा अब सत्तैमा हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्छौँ, काङ्ग्रेससँग कुरा गर्छौँ, सबैसँग कुरा गर्छौँ।
अरू दलहरूसँग पनि अन्य स्थानमा सहमति हुन सक्ने स्थिति रह्यो होइन यहाँहरूको भनाइअनुसार?
होइन हाम्रो होइन भनाइले होइन, हामीलाई लाग्छ, होइन, मलाई लाग्छ, होइन, कि सरकार हो, सरकार अहिले उदारता जुन देखाइएको छ नि, त्यो हामीसँग भएको उदारता अरूसँग पनि उदारता त हुनसक्छ, अरूसँग छलफल हुनसक्छ, त्यो सामान्य कुरा
यहाँहरूलाई लाग्छ? हजुर हजुर, हुनसक्छ, सरकारको छलफल हुनसक्छ, यहाँहरूको पनि हुनसक्छ होइन?
होइन। छलफल त हामी एउटै ठाउँमा बस्छौँ, एकै ठाउँमा छौँ, एउटै हाउसमा छौँ, हाम्रो त छलफल भइरहन्छ, होइन, तर्कवितर्क भइरहन्छ।
हजुर, अरू दलहरूसँग पनि, अरू दल जस्तो यो सहमतिले अरू सहमतिको बाटो खुलेको भनेर अध्यक्ष मण्डलका एकजना सदस्यले भन्नुभएको छ, त्यस्तो लाग्छ यहाँलाई?
हुन्छ, किन हुँदैन, सबै दलहरूसँग
अब बाटो खुल्यो केही, अब राजपा र सत्तारूढ दल बीचको जुन मतान्तर अब हट्यो, अब सहमतिको बाटोमा अगाडि बढ्छौँ भन्ने लाग्छ?
होइन। होइन, यसले होइन, मतान्तर त हाम्रो के मतान्तर छ र सरकारसँग?
खासै छैन होइन?
होइन,
खालि संविधान संशोधनको छ यहाँहरू।
मतान्तर भनेको हाम्रो विगतमा गरेका सहमति सम्झौता कार्यान्वयन हो र सबै सरकारले हामीसँग सम्झौता गरेको हो।
हजुर हजुर
विगतको सरकारले 3 बुँदा गर्यो, अहिले समाजवादीसँग 2 बुँदा गर्यो।
हामीसँग नै दुई मुद्दा हो, हामीसँग त सबै सरकारले सहमति नै गर्ने हो, कार्यान्वयन त कसैले गर्ने होइन, कार्यान्वयन त कसैले गरेको छैन, गर्दैन
सम्झौता हजुर, अब कार्यान्वयन होला भन्ने यहाँहरूको विश्वास बढ्यो।
होइन। अब कार्यान्वयन भनेको त्यो लेनदेन कार्यान्वयन हो होइन।
हजुर,
उहाँलाई पनि हामी नदिँदा उहाँको दुई सिट नआउने, उहाँको हाम्रो भोट नदिँदा नआउने, यो त लेनदेनको हो होइन। यो त चुनाव सकिन्छ, सहमति सकिन्छ। अगाडि राष्ट्रिय सवालहरू, राष्ट्रिय मुद्दाको सवालमा होइन, जुन विषयहरू हामीसँग जोड्दै आएका विषय हुन्, जुन दल हाम्रो अहिले समाजवादी सरकारमा छ उहाँहरूसँग गरेको लिखित सम्झौता त गर्नुपर्ने सरकारले, विश्वसनीयताको सवाल हो भने सरकारले के चाहन्छ? त्यहाँ सम्झौता जुन माग छ त्यो त हाम्रो पनि माग हो, संविधान त्यो गर्न सकेन भने त हामीसँग के नजिकको सम्बन्ध छ र दूरीको सम्बन्ध छ, त्यो मुद्दा त हाम्रो रहन्छ है।
हजुर, अब
त्यस कारणले यसले अहिले तत्कालिक यो जुन हेरिएको छ यसले चाहिँ अब सरकारले कस्तो गतिविधि गर्छ, सरकारले कस्तो आफ्नो सोच चिन्तन ल्याउँछ, सबैलाई कसरी समेटेर ल्याउने र सर्वस्वीकार संविधान कसरी बनाउँछ र सर्वसम्मत संविधान बनाउन खोजेको न हो।
हजुर,
उहाँहरूको पनि यही छ घोषणापत्रमा।
समाजवादी पार्टी बाहिरिने र यहाँ सरकारमा यहाँहरू सम्मिलित हुने भन्ने चाहिँ।
त्यस्तो छैन, त्यस्तो गर्दैनौँ, त्यो त हुँदैन, त्यो हुँदैन।
हजुर
समाजवादी सरकारमा आफ्नो कार्यालय गएको छ, आफ्नै कार्यालय उहाँ जाने हो।
हजुर
राजनीतिक पार्टी होइन, सरकारतिर लक्षित छैन, सरकारमा त्यति जाने स्थिति छैन, जाँदा पनि जाँदैन। हामीले यो चुनावी तालमेल मात्र हो। त्यस कारणले हाम्रो यसलाई यो यस्तो पवित्र होइन यो सिटलाई, किनकि यो जनताको सिट हो, पार्टीको सिट हो, यसलाई हामीले अन्यसँग जोड्दाखेरि मलाई चाहिँ त्यो उचित हुँदैन।
हजुर हजुर,
र हामी त्यो सरकार आदि इत्यादि होइन, स्वाभाविक हो। सरकारसँग हाम्रो अहिले पनि विशेष विगतका सहमति गरेका हामीसँग दिएका समर्थन कुराहरू, यी मुद्दाहरू सवाल जोडिन्छ। यसले एउटा सरकारले वातावरण बनाओस्, त्यस मुद्दामा हामी छलफल गर्न तयार छौँ।
सरकारले वातावरण बनाउला भन्ने विश्वास चाहिँ यहाँहरूको बढेर नै सहमति हुन गयो।
यो होइन, यो सरकारले जुन गर्यो नि त्यसले एउटा वातावरण चाहिँ सकारात्मक रूपमा बढेको छ होइन।
हजुर, सकारात्मक रूपमा। हजुर, अब अलिकति पार्टीको राजपाका बारेमा कुराकानी गरौँ सांसदज्यू। अब अहिले जुन यहाँहरूको वडा समिति, पालिका समिति र जिल्ला समितिहरूको म्याद थप्ने विषय थियो, केन्द्रीय पर्यवेक्षकहरूको बैठकको विषय थियो, यो गतिविधिहरू कसरी अगाडि बढिराखेको छ?
थपे हजुर। अनि यो अघि अस्ति हामीले अब यो 15 दिन समय दिएर 30 गतेभित्रमा एउटा यो सम्मेलनको द्वारा, किन त्यो पनि हामीले 6 पार्टी त एकता भयौँ, माथि तल हुन सकेन, चुनाव पनि गयौँ, धेरै ठाउँमा चुनाव लड्न सकेन।
हजुर हजुर
त्यसपालि हामीले के गर्यौँ भने कमसेकम वार्ड जिल्ला हुँदै एउटा सहमति गरेर आओस्, कमसेकम जिल्लामा 6वटा जुन स्ट्रक्चर छ त्यो त कमसेकम एउटामा आयो भने त्यसले काम गर्न सजिलो हुन्छ।
हजुर
र त्यहाँ भइसकेपछि हामीले पनि संविधान के अरे महाधिवेशन भयो भने हामीले पनि एउटै अध्यक्ष राख्ने कुरा गरेका छौँ।
हजुर
हुन त हाम्रो विधानले पास भएको छैन, हामी अब अहिले महाधिवेशनतिर गएकै छैनौँ, हामीले एकतातिरैबाट नै एकताको महाधिवेशन गर्नेतिर गयौँ। तर अहिले के गर्ने, कमसेकम व्यवस्थित त भइहालोस्। जस्तो गाउँमा हामीले वार्डमा एक भयो, गाउँमा भयो, नगरमा भयो, होइन, क्षेत्रमा भयो, धेरै ठाउँ भयो। र धेरै ठाउँमा के भने कि 6वटा पार्टीको जुन स्ट्रक्चर थियो अहिले धेरै जिल्लाहरूमा दुईटामा आएको छ, कुनैमा तिनवटामा आएको छ, होइन, त्यस्तो आएको छ।
हजुर हजुर
जिल्ला गाउँ क्षेत्रसम्म मिलिसकेको छ। जिल्लामा आउँदाखेरि अलिकता समस्या देखिएको छ। र फेरि हामी 6 पार्टीको एउटा पार्टी विधान आफ्नो आफ्नो ढङ्गको थियो, एउटा साझा विधान बनाउन सकेन। त्यस कारण अहिले जुन आएको छ यसलाई 15 दिनको भित्रमा हामीलाई समस्या हल हुने हिसाबमा अगाडि बढ्छौँ र समाधान गर्छौँ।
हजुर,
त कमसेकम जिल्लामा एउटै अध्यक्ष प्रणाली जान्छ, वार्डदेखि जिल्लासम्म भइहाल्छ, त्यसपछि अब प्रदेश हुन्छ, त्यसपछि हाम्रो केन्द्र रहन्छ, त्यसपछि दोस्रो बेरमा हामी
केन्द्रमा पनि एउटै अध्यक्ष हुने।
त्यो विधानमा हामीले करिब करिब यसमा सहमति भइसकेका छौँ, होइन।
हजुर,
अब निर्वाचन प्रणालीको द्वारा हुन्छ, तर विधान अहिले पनि हाम्रो सहमति जुटेको छैन, होइन, जुटेको छैन।
जुटेको छैन।
विधान अहिले हाम्रो यथावत छ र बिचमा एकताको प्रक्रिया अगाडि बढ्यो र एकतालाई नै हामीले अगाडि बढाउँ, किनकि अब एउटा अहिले महाधिवेशन गरौँ, फेरि एकता भएपछि महाधिवेशन गर्नुपर्ने हुन्छ।
हजुर हजुर, हो।
त्यस कारणले यसलाई चाहिँ एकताको महाधिवेशनको रूपमा एकता प्रक्रियालाई अगाडि बढाउँ र त्यसमा धेरै कुराहरू मिलिसकेको छ, थोरै कुरा मिलाउन बाँकी छ। थोरै कुराले त धेरै महान उपलब्धि लिनुपर्ने छ। मलाई चाहिँ त्यो पनि मिल्छ, तर यो मान्नु अस्ता ऊ पनि
अहिले खास नमिलेको विषय चाहिँ नि के हो?
होइन नमिलेको
बाहिर सुनिएको भनिएको त एकताको लागि खास रूपमा सरकारमा समाजवादी पार्टीको सहभागिताले यो समाजवादी पार्टी र राजपा बीच एकता नहुनुमा त्यो नै मुख्य कारण भनेर विश्लेषण गरिन्छ।
होइन,
यहाँले त्यो होइन भन्नुभयो।
त्यो होइन, त्यो भएको त हामी कुरो गर्दैन थियो नि त।
हजुर
हामी त के भने कुरा गरौँ पार्टी एकताको सबै चिज होइन।
हजुर
उहाँहरूले पनि आफ्नो ज्ञापन पत्र होइन अभिव्यक्ति दिनुभएको छ। बाबुरामजीसँग र त्यति बेलाको सङ्घीय समाजवादीको एकता हुँदा पनि हामी सरकारकै छोड्ने सवालमा उहाँहरूको कुरा भएको हो र उहाँहरूले बारम्बार बोल्नु त राजनीतिक पार्टीले जो पब्लिक बोलिसक्यो त्यो त एजेन्डा हुन्छ।
हजुर
त्यस कारणले यो थियो कि जुन दिन पार्टी घोषणाको तिथिमिति तय हुन्छ त्यो दिन सरकार छोडिन्छ, त्यो थियो, त्यो अहिले पनि छ त्यो होइन न।
हजुर, अहिले पनि छ।
जुन एउटा शङ्का उठाइयो नि यहाँ, जताबाट पनि उठाए पनि कि होइन उहाँ सरकारबाट हट्ने अनि राजपा चाहिँ सरकारमा जाने, त कुन नैतिकताले हामीले कुरा गरिरहेका छौँ?
हजुर हजुर, शक्ति सञ्चय गर्नको लागि जाने हो कि भन्ने विश्लेषण छ।
पार्टी चाहिँ एकतै गर्ने होइन, होइन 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 होइन, यसो छ होइन।
हजुर,
त्यस्तो हो भने राजनीतिक पार्टी त धोकाधारी हुन्छ नि, त्यो होइन धोकाधारी हुन्छ र जनतामा त्यो नाङ्गिन्छ।
दुःखदायी हुन्छ। हजुर, हो
हामी तपाईँसँग दोस्ती गर्ने र तपाईँलाई दोस्त बनाएर तपाईँलाई चाहिँ सत्ताबाट हटाइदिने, आफू त्यो कुर्सीमा बस्न मिले, कुन नैतिकताको आधारको पोलिटिकल पार्टी हुन्छ? यो सम्भवै छैन।
हो हो,
यो पोलिटिकल पार्टीको कल्चरै होइन, यो त धोकाधडीको काम हुन्छ होइन।
अगाडि समाजवादी पार्टी सरकारमा रहे पनि एकताको प्रक्रिया रोकिँदैन।
सामनेबाट रुकिँदैन होइन, रुकिँदैन।
हजुर
र तर जुन दिन हाम्रो एकताको होइन सबै कुरा मिल्छ, ल हामी एकताको लागि तयार भयौँ, त्यही दिन होइन उहाँहरूले सरकारको बारेमा छलफल गर्ने, त्यही एउटै हस्ताक्षर हुने, सरकार पनि छोड्ने, पार्टी घोषणा त्यही दिन हुने, त्यो आधारमा हामीलाई अगाडि
हजुर, त्यसको नेतृत्वको बारेमा कुरा नमिलेको हो सांसदजी।
होइन। नेतृत्वको बारेमा अब धेरै कुराहरू मिलिसकेको छ।
हजुर
हामी के चाहन्छौँ भने दुइटै पार्टी बराबर हुन् होइन, सङ्ख्या पनि हाम्रो अहिले 17-17 छ, बराबर हौँ होइन।
हजुर
तर पनि एउटा बराबरी हिसाबमा, किन पार्टीको एकता हुन्छ, बराबरी हिसाबमा होस् होइन। नेतृत्वको सवालमा केही मिलिसकेको छ, केही त्यहाँ मिल्न बाँकी छ होइन, केही मिल्न बाँकी छ।
हजुर
नेतृत्वको कुनै ठाउँमा अब पार्टी एकता गर्नको लागि तिनवटा चिज चाहिन्छ, चारवटा।
हजुर,
एउटा पार्टीको नाम मिल्नु पर्यो, दोस्रो पार्टीको चुनाव चिन्ह मिल्नु पर्यो, तेस्रो भनेको पार्टीको झन्डा मिल्नु पर्यो, चौथो भनेको पार्टीको नेतृत्व मिल्नु पर्यो।
मिल्नु पर्यो, मिल्नु पर्यो। हजुर
यी चार विषय हुन्। विचार सिद्धान्तको सवालमा, मुद्दाको सवालमा त हाम्रो सबै चाहिँ महाधिवेशनबाट टुङ्ग्याउने कुरा एउटा मतलब अनौपचारिक चाहिँ यो सबै भइसकेको हो, औपचारिक भयो अनौपचारिक सबै कुराहरू भइसकेको।
हजुर हजुर
अलिकता नेतृत्वको व्यवस्थापनमा अलिकति समस्या छ। त्यसलाई हामीले के चाहन्छौँ भने यो यति सेन्सिटिभ हो कि हामीले मुद्दा सबै राष्ट्रिय पार्टीको उठाउने, राष्ट्रिय मुद्दा उठाउने, पुरै राष्ट्रको कल्पना गर्ने होइन, राजनीति स्थिरता, सुशासन, शान्ति होइन, सुशासन सबै हामीले चाहिने, सङ्घीयतालाई होइन प्रभावकारी बनाउने होइन, भएका विभेदहरूलाई अन्त गर्ने।
हजुर, चाहिने। हजुर
त्यस कारणले हामीले अब यो पार्टी बनाउनको लागि हिमाल, पहाड, तराई, मधेस होइन, सबै भाषाभाषी, सबै जात जातिको होइन एउटा साझा पार्टी बनोस्, एउटा वैकल्पिक पार्टी बनोस्।
हजुर
जुन काम यो देशमा कम्युनिस्टले होइन जनतासँग विगतमा 2007 सालदेखि गरेका सहमति र सम्झौता कार्यान्वयन भएको छैन, सबभन्दा कमजोर पक्ष हो। आन्दोलन उठ्छ, आन्दोलनको माग चाहिँ सम्बोधन भएन होइन, त्यो त नेपालकै इतिहासमा हो।
हजुर,
माओवादीको त्यत्रो तस्तै रहे, माओवादीको क्रान्ति यत्रो विशाल भयो, मुद्दाको सम्बोधन हेर्नु 14 बुँदे सम्झौता भयो, आउँदा आउँदा त कार्यान्वयन भएन।
जनताका समस्या जस्ताका तस्तै करिब करिब उस्तै होइन, विशाल भयो। हजुर
कहाँ गयो त्यो 14 प्रदेश, कहाँ गए पहिचान, कहाँ गए सामर्थ्य जुन भन्ने थियो नि अन्तरिम संविधान, यी कुराहरू त भएन।
हजुर
त्यस कारण हामी के चाहन्छौँ भने यो देशमा उठाएका विषयवस्तुहरूको सम्बोधन होस्,
हजुर
राष्ट्रको हितमा होस्। नेपाली जनताले बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो भने त्यो सबैले अनुभूति गर्नुपर्ने हाम्रो देश हो। त्यस कारण हामीले के चाहेको भने हामी मुद्दा सबै चाहिँ राष्ट्रको उठाउने, लेकिन पार्टी भयौँ क्षेत्रीय, हामी क्षेत्रीय पार्टी भयो वास्तवमा, हाम्रो त्यो क्षेत्रीय पार्टी हो, ए ठिक हो, त्यसमा हामी स्वीकार्छौँ त्यसलाई।
हजुर, हो। अहिले सरसरी हेर्दा यहाँ क्षेत्रकै क्षेत्रीय पार्टी नै हो। हजुर हजुर,
मुद्दा चाहिँ राष्ट्रको उठाउने अनि सङ्गठन चाहिँ यो 8 जिल्लामा 10 गाउँमा राखेर हुँदैन।
राष्ट्रको उठाउने। हजुर
त्यस कारण यहाँ के छ भने अहिले संविधानलाई हामीले जुन दिएको छ नि त्यसलाई रक्षा गर्नको लागि पनि त्यो उपलब्धिलाई संस्थागत बनाउने र ऐतिहासिक उपलब्धि हो। फेरि यसमा हामीले गर्व गर्नुपर्छ कि ऐतिहासिक यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ऐतिहासिक उपलब्धि हो।
हजुर, हो
अरू विषयहरू हामीले पाउँदै जाने हो, यो उपलब्धिलाई रक्षा गरौँ होइन। ऐतिहासिक गणतन्त्र हो, देशको जनता सार्वभौम भएको छ, हामी सार्वभौम मालिक भएका छौँ होइन, सम्पूर्ण जनतामा होइन अधिकार निहित छ। यो उपलब्धि ठुलो उपलब्धि हो नेपालको इतिहासमा, 240 वर्षको इतिहास।
हो, हजुर हजुर
यो उपलब्धिलाई हामीले संस्थागत गर्नुपर्छ।
त्यस कारणले हामीले अब खस आज जति जति छ संविधानमा दिएको क्लस्टरको हिसाबले यो पार्टी बनोस् उहाँ, होइन। फेरि जहाँ हामी छौँ उहाँहरू हुनुहुन्न, उहाँहरू जहाँ हुनुहुन्छ त हामी छैनौँ, होइन।
हजुर,
त्यो त छ नि, त्यो क्लियर हो नि।
त्यो क्लियर।
अनि काङ्ग्रेस कम्युनिस्ट चाहिँ देशको पार्टी बन्ने, होइन।
हजुर,
हामीले अब ठुलो साथी राख्नु पऱ्यो नि त, होइन।
हो,
हामीले अब जस्तो बाबुराम भट्टराई आउनुभयो एउटा त्यत्रो आन्दोलन क्रान्तिकारीको, होइन।
हजुर,
त्यस कारणले त्यस्तो होइन, सबै जोडेर गरौँ, राष्ट्रलाई बनाऊ। हाम्रो पनि अभियान त राष्ट्रिय निर्माण हो नि त। हामीलाई हिजो जति जे जे भने पनि, हामीलाई जति विखण्डनवादी भने पनि, हामी त सही प्रमाणित भन्यौँ राष्ट्रको भूमिपुत्र हामी हौँ, यही राष्ट्रका हितमा छौँ, यही राष्ट्रको सवालमा हामी मर्छौँ मेट्छौँ र यहीभित्र हामी अधिकार लिन्छौँ भनेर हामी त हो नि त। त्यस कारणले हामी चाहन्छौँ कि यो देशको राष्ट्रिय पार्टी बनोस्,
सबै मिलेर राष्ट्र बनाउनु पर्यो, जनतालाई सुख दिनु पर्यो र राष्ट्रिय स्वाधीनताको रक्षा हुनु पर्यो, अखण्डताको रक्षा हुनु पर्यो, जनतालाई अब आर्थिक विकास चाहिएको छ, चाहियो।
हो नेपाली जनतालाई समृद्ध बनाउनु पर्यो र गर्नु पर्यो, एकदम एकदम गर्नु पर्यो। चाहियो चाहियो चाहियो, शान्ति चाहियो, सुशासन चाहियो, होइन।
हजुर, हजुर,
सबैको नारा हो नि शान्ति सुशासन, हाम्रो पनि नारा हो,
सानातिना कुरामा, क्षेत्रीय कुरामा अल्झिनु हुँदैन।
भएन। सबै मिलेर गरौँ।
हस् हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद सांसदज्यू।
ल, धन्यवाद छ तपाईँलाई पनि, एकदम धन्यवाद छ, समय दिनुभयो।
हस्, नमस्ते।
तपाईँको अस्ति वार्षिक उत्सव थियो, तपाईँको होइन रेडियोले धेरै नेपाली जनताको पक्षमा, होइन, यो समाजको राष्ट्रको पक्षमा, होइन, धेरै राष्ट्रियताको पक्षमा राम्रो, होइन, जनतालाई प्रभाव पारेको छ, अरू सफलता मिलोस्, मेरो शुभकामना छ, म आउन सकिनँ।
हजुर,
धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।